तपाईँ कोठामा बस्नु, तपाईँ र को कोठामा बस्ने त्यहाँ लगेर राखिदिनु, हामी यहाँ बस्नु।
वही म
यहाँ चाहिँ
हामी यतिजना छ नि त नि।
म यसो त्यसो तिमी खिच न,
कोठामा बसेर कसरी खाने भनेको तपाईँले?
कहाँ कहाँ देखाउनु?
अब हेर्न आफै खोज्नु हामी चाहिँ सामान। ल हामी चाहिँ यहाँ सौराहामा राति गैँडा चरेको छ कि छैन भनेर हेर्न खोजिरह। यहाँ चाहिँ बाले पुरा त्यो टर्च बालेर चाहिँ यो ठ्याक्कै उतापट्टि राप्ती खोला छ, त्यहाँ पारी जङ्गल छ, यो चाहिँ अगाडि चाहिँ पुरा त्यो घाँस खाने मैदान छ, त्यहाँनिर चाहिँ पुरा गैँडाको खोजी कार्य भइरहेछ।
हामीले भनेको ठाउँमा त
ऊ हेर्नु त, ऊ त्यो तल्लो ऊ त्यहाँ छ,
है ए त्यो त
ऊ ऊ त्यो डाइरेक्ट छ मिखा मिखा ऊ ऊ
के हो यो? बाल ठ्याक्कै लाइट देखाएको छ नि।
ऊ ऊ
ओ खोइ त के हो तर?
के हालेको
ऊ
छु हो
मका मिखा काना यो अहिले ऊ ऊ
ओ आँखा टल्क्यो
ऊ
देख्नु त,
देखेँ।
त्यो थो सिधा ल्याएर बनाउँछ मका मिखा च्याएको छ ऊ बनाएर ल
अहिले आँखा बन्द गैँडा त होइन,
किरा के
बिरालो जस्तो स्याल के के।
बिरालो स्याल के हो?
स्याल होला पक्का। अब यसो गरेर अनि यसो गरेर भाग
स्यालै
बसेर बस्यो होला त्यो काठ।
अँ बसेर ऊ आँखा टल्क्यो
हो खः, स्याल हो।
है।
हो स्याल हो। टर्च चाहिँ शिखर लाइट रहेछ है। पारीसम्म खोला यही हो।
अनि के गर्नुभयो तपाईँ? यो के गर्नुभयो?
त्यो खोला यो भयो होइन, अनि यो चाहिँ माथि आली भयो।
अँ अँ
यहाँ के पनि छैन न, त्यो मलाई खोला खोला
त्यही हामी चाहिँ यहाँ आलीमा चाहिँ गैँडा सैँडाको के छ कि भनेर।
छैन, घेरा पनि छैन। एउटा हाँस कराइरहेको छ।
ओ ओ हेऱ्यो
ओ गैँडा गैँडा निरज दाई,
घेरा घेरा। ए निरज, ए निरज, ए निरज, घेरा हेर्नु त आऊ त।
निरज दाई
होला हो।
घेरा। ओ
हँ?
ओ ओ
देख्नु न
हो र त्यो
हो, घेरा हो,
ल
कहाँ हो र त्यो?
हो हो, घेरा त हो।
ल निरज दाईले पनि
सुतिरहेको के होला?
होइन, माथि आउनु लागेको,
होइन चलिरह,
चरिरहेको छ।
माथि चढिरहेको
पाउनु देखाउँछ एकचोटि,
मलाई पनि कालो मान्छे छ
घेरा।
भर्खर चलाएको
म भिडियोमा देखाइदिन्छु तपाईँलाई।
थियो। त्यही होला।
त्यो अलि त्यो भुत्ता त्यो उसरी देउ देउ पाएको भुत्ता चाल्यो।
खाना।
बस त्यही होला गेडा।
सानो होला रहेछ यो।
ठुलो हो, सानो बच्चा माथि जान्ला।
फाइनली गैँडा नजिक आएको छ। खै
हात्तीलाई त तर हात्तीलाई आराम गर्छ
आहा
भनेर त खतरै हो भने त है। त्यो नजिक आयो भने त
यहीँ आइसकेको रहेछ यो।
हात्तीलाई त आराम, हात्तीलाई त हात्तीसँग यस्तो नजिक आइदिने खतरा नि, दामी ठाउँमा यार गएर हेर्ने।
ए हातले पनि ल्याएको रहेछ त।
तर सानो जस्तो लाग्छ, ठुलो रहेछ त, ठुलो रहेछ त।
हिजो मात्रै लहरेको त
ए त्यो हात्तीले लड्दै फर्केर हात्तीले झौटे अर्को जुत्दै आएको छ क्या।
ए त्यो ठाउँ
ए नजिकै
हामीसँग सुम्ता दिदी तबा होइन।
यहाँ हेर्नु, उता अगाडि ए कस्तो हड्डी नै हड्डी, हेर्नु यो हड्डी नै हड्डी हो क्या यो
ओ यहाँ के देखाउनु त, यहाँ देखाउनु त। ओ ओ
क्या क्यामेरा बाला यहाँ
के हँ? यङ हो यो। ल हेर्नु हड्डी कस्तो देखेको यो त, हड्डी नै हड्डी।
सुम्ता दिदी के हेरिराख्नु भयो?
ल हेर्नु करङै करङ के हो यो?
गेरा हेर्न आएको।
गेरा
फोटो छ हजुरले।
भिडियो खिचिरह भने
उहाँ जुधेको पानीमा पानीमा जुधेको क्या अर्को
हँ?
है होइन।
खर आवाज के को आएको थियो?
त्यसैको गँडा जुधेको
ऊ न्ह्यःने वल नि।
ऊ ह्याँ त का
यहीँ आउँछ
मखया ऊ थुकेपट्टि वल।
यहीँ आउँछ।
अँ
ए खुट्टामा हो प्वालो हो कि होइन?
यो घावै घाउ छ नि सबै
कसले हानेको त्यो?
जुधेर गँडा जुधेर।
ए को घेरा घेरा जुटेको?
त्यो कराएको के नि त्यो?
हाँस राज दाई
ए
ह्याँ त ब्याएको हो।
त्यही।
हेलो, ल टर्न अराउन्ड है, यहाँ के छ अगाडि, यहाँ हाम्रो अगाडि नै यहाँ गएर ल यहीँ छ क्या, हामी होटलमा यहीँ छ होइन, यहीँ तल यहीँ।
रमाइलो छ, 10 बजिसक्यो।
11 बजी। 11 बजी न।
के छ तपाईँ यहाँ?
ठिक छ, गैँडा आयो, हेर राम्रो जस्तो हेर्नु पायो है, नजिकै आयो नि।
गैँडा नजिकै आयो।
नजिकै आयो, कस्तो रमाइलो छ।
ल ल ल, मेरो मोबाइल यहाँ नजिक आएर खाना
टाढा हेर्दा चाहिँ सानो देखाएको थिएँ।
टाढा, त्यत्रो टाढा।
टक्क लाएर ल यति नजिक कि।
के करङ देखायो?
हामीहरू चाहिँ
घाँस खाने रहेछ है।
हामी मचानमा बसेको थियो नि एकचोटि।
देखेकै छ।
यही भने भिडियो हालेको छ।
लिएर आएर अनि त्यो बच्चासँग खेलेर बसिरहेको त्यो हेरेको मैले।
त्यहाँदेखि कस्तो छ, ठिक छ?
अनि त्यहाँदेखि नि अनि त्यतिका रमाइलो भनेको छैन। अब त्यो खिचेको हात्ती त कति छ।
दुइटा हात्ती भेट भयो, दुइटा हात्ती भेट भयो नि।
जङ्गल आयो।
बिस्कुट पनि लास्टमा आधी आधी खाऊ दुईजनालाई।
मुजा चाहिँ मगमग बासो हो क्या, मुजा मगमग बासो आउँछ होइन। आएको
ऊ यहाँ मेवाको त त्यहाँ भाँचेर गइसक्यो, अहिले होइन होला। त्यहाँ हेर्नु न मेवाको।
ओ हुन्छ, मेवामा आउनु खाने ऊ वसाएको
ऊ
ऊ
हुँगडा मेवामा खले लप्टे।
ल अहिले चाहिँ हामी यहाँ देवघाटमा तबा खोलानिर हुनुहुन्छ। आउनु त आउनु यता।
पानी के चिसो छ यो।
खोला चाहिँ सुकिएछ अहिले होइन।
यसपालि पानी बेसरी आएको थियो खोलाबारी। ऊ त्यहाँ मन्दिरसम्म माथि
त्यही उहाँसम्म चाहिँ पहिला
थियो। ऊ त्यो ऊ मन्दिर फुका डुबै जुगो क्या। ऊ ठो छेँ नि ठो त्यहाँ हो क्या देवघाट थिएन मखला।
नौई।
च्वंगु का उके त्रिशुली वइ।
ल बाले चाहिँ त्यहाँ सिक्स प्याक देखाउनु लाग्छ।
आमा अछिया त
जाउ तेल जकटे
तमगानी हो।
कपुर।
सबै कपुर झिक्दै उ गर्नु, कपुर चेन्ज
कपुर लिका।
ठकी पुडका माया।
स्याइ स्याइ नि उके मलाई।
सोपो है। राधिका सोपो है।
सट्ट बल्न सजिलो हुन्छ।
गो लाइटर।
सोपो।
हैमाया लाइटर।
उता फर्केर उता गरेर बल्ल बल्ल।
गोटली।
के भयो? भगवान गङ्गा माता देवघाट।
खुबै चिका हो।
जुइमखो।
छ्याकानी।
अरे मठा पाठन त्यही।
ए।
सम्पूर्ण भगवान नमस्कार।
अहिले चाहिँ हामी नारायण नदी नारायण घाटमा सबैजना बोटिङ गर्न जाँदैछौँ। तबाले चाहिँ पहिले गर्नुभयो र तबा चाहिँ नआउने र अब हामी गइरहेछौँ।
कसले चलाउने हो? बिस्तारै है।
स्पिडै कुदाएन।
छैन। ए।
होइन, ठिकै छ।
त्रिवेणी र यताबाट यता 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 क्या।
ए।
त्रिवेणी। ओ त्रिवेणी हो क्या, उताबाट एउटा खोला। सबै हात हलाउने अब। समात्नु है, समात्नु।
खतरा खतरा। ए जो पनि।
पिघले नीलम सा बहता हुआ ये समा, नीली नीली सी खामोशियां, न कहीं है ज़मीं न कहीं आसमां, सरसराती हुई टहनियां पत्तियां कह रही हैं कि बस एक तुम हो यहां, सिर्फ मैं हूं, मेरी सांसें हैं और मेरी धड़कनें। ऐसी गहराइयां, ऐसी तन्हाइयां, और मैं, सिर्फ मैं। अपने होने पे मुझको यकीन आ गया। एक बात होठों तक है जो आई नहीं, बस आंखों से है झांकती। तुमसे कभी मुझसे कभी कुछ लफ्ज है वो मांगती, जिनको पहन के होठों तक आ जाए वो, आवाज की बाहों में बाहें डाल के इठलाए वो। लेकिन जो ये एक बात है, एहसास ही एहसास है, खुशबू सी है जैसे हवा में तैरती, खुशबू जो बेआवाज है, जिसका पता तुमको भी है, जिसकी खबर मुझको भी है, दुनिया से भी छुपता नहीं, ये जाने कैसा राज है।
जब जब दर्द का बादल छाया, जब गम का साया लहराया, जब आंसू पलकों तक आया, जब ये तन्हा दिल घबराया।
अहिले चाहिँ हामी यो चितवनको सौराहामा भाले काटेर खाना लागेको। उहाँले चाहिँ भाले समात्दै हुनुहुन्छ। टोक्छ क्या अहिले?
हजुर, टोक्दैन।
टोक्छ?
माथि मजाले
ओहो हो, कति धेरै क्रोकोडाइल।
चिची पनि पायो भने त्यसमा।
गइसक्यो भने अघि दुईटा त्यहाँ बसिरह।
बच्चा त।
ठुलो चाहिँ आयो, आएपछि सानो आयो।
अरे क्या कभी तांगा नहीं देखा पहले? यहाँ तो बसंती का तांगा ही चलता है।
ल यो स्पट चाहिँ हाम्रो तबाको फेभरेट स्पट हो। यहाँ चाहिँ तबा जहिले पनि यो सौरा आउँदाखेरि चाहिँ यहाँ बसेर चिया र टक्क सनसेटको मजा लिनुहुन्थ्यो अरे। त्यही भएर हामी सबै यहाँ चाहिँ कफी खान आइरह।
दुःख नभयो घुम्दै र फिर्दै यहाँसम्म आउनलाई स्वागत गर्छु गन्धर्व दाइले यहाँ आउने पाउनलाई। स्वागत गर्छु गन्धर्व दाइले यहाँ आउने पाउनलाई। कोट आफ्नै काटी छोरालाई भोटो, इष्टाकोट आफ्नै काटी छोरालाई भोटो, गरिबको घरमा जन्म लिनु कर्मै खोटो, पढाइ लेखाइ ठुलो मान्छे बनाउनी रहर, गाउँमै बित्यो आफ्नो जीवन पुगोस् छोरो सहर। भैँसमा टेके मैले तिमी टेक्नु धुरी, भैँसमा टेके मैले तिमी टेक्नु धुरी, सके जति सेकिदिउँला घामा आदि हुरी गुरी हालेर काँधी। हजुरको शिरामा, हजुरको शिरामा स्वागत गर्छु र पाती तिरामा रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको म त बागलुङ्गे मैया मादीको। हजुरको शिरामा, हजुरको शिरामा स्वागत गर्छु र पाती तिरामा रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, मैया मादीको, रैया चाँदीको म त बागलुङ्गे मैया मादीको।
समस्या 300 350 चाहियो।
काठमाडौँदेखि हाम्रो साउ साउनीहरू घुम्दै आज सौरा आउनु भएको।
चाहियो।
म गन्धर्व दाइले पनि फुल सँगाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल,
ए बाना
हुन त चाहिला हो।
कुसुमे रुमाल, कुसुमे रुमाल। यो बनाको गोरेटोमा पछ्यौरी कसको अल्झेछ, नयाँ चोट लागेको होइन नि पुरानो घाउ बल्झेछ। बिहानी।
अहिले चाहिँ हामी यो राप्ती नदी क्रस गरेर चाहिँ एकदम ठुलो ब्रिज रहेछ, यहाँबाट चाहिँ त्यो एलिफेन्ट ब्रिडिङ सेन्टरमा चाहिँ गएर हामी।
आमै कस्तो हल्लिँदै रहेछ।
हो अनि अरू केही?
मोबाइल हल्लिन्छ। अन्त जाउँ हेर्नुहोस् यता हेर्नु तपाईँ एकछिन। ल कहाँ जानु भयो त?
ल पारी।
ल पारी राप्ती नदी हो। बाहिर डर लाग्छ क्या? समाते समाते हिँड्ने।
लाटाहरू हिँडे जस्तो है।
अहिले चाहिँ हामी सौराहामा र हामी यहाँ चाहिँ एनिमल ब्रिडिङ, सरी एलिफेन्ट ब्रिडिङ यहाँ हेर्न गएर यो खतरा पुल छ। यो चाहिँ राप्ती नदी, एकदम पुल चाहिँ एकदम हल्लाइरहेको छ यहाँ। यहाँ सुमित्रा दिदी आउनु हुँदैछ। त्यही मान्छे नै कति हेऱ्यो गइसक्यो। How are you, man?
I'm fine.
What's up, bro?
Hanuman.
ल साइमन, साइमन, ल साइमन, फटाफट। साङ्गा हैरानी भोका भोकिङ्गा
उहाँलाई पठाइदिनु न पहिला, उहाँलाई पठाइदिनु।
ल जान ल एक सुकी याटिङ्गा त साङ्गा किन किन वो मोनी लाने नि
आउँदै गर्छ।
का गेमन साङ्गा टाको ठो जम्ता त्यसो फोकाइ बोला लाग्यो छु होला ए या छोले।
हामी त्यहाँ सौराहामा बसिरह अघि नै फोन गर्दा सौराहामा थियो। अनि नास्ता सास्ता खाएर खानासाना खाएर 4 बजिहाल्यो। त्यो सौराहाको त्यो गोही भाटमा छ नि हामी डुङ्गा चढ्यो, त्यहाँनिर गएर बस्यौँ एक घन्टा जति। अब यो एलिफेन्ट ब्रिज हेरेर अब रुममा जाने अनि नाच साच हेरेर फर्किने। त्यही थारू डान्स।
तिमीले लगाएको ड्रेस लाउने, सोनुले लगाएको ड्रेस।
के ठाउँमा जानु? ल ल ल फर्किने होइन, रुममा जाने भने नि है।
बाई
ल ल ल
बाई बाई बाई। त्यहाँ किसी हेर बच्चा पाएको।
हो पछि ल त्यही जाउँला।
नेमेसिया बोल्छु।
पाइदिने। ल गीत मजाले।
I'm a big stepper, underground methods, top notch hoes get the most, not the lesser. Straight terror.
ल यहाँ चाहिँ टन्न मृगहरू छ, त्यो रुखमाथि चाहिँ मयुरहरू छ। तर यो जङ्गलमा त्यो शीत हो कि के भन्छ, त्यसले गर्दा चाहिँ क्यामेरामा चाहिँ त्यति राम्रोसित नदेखिँदैछ, तर रियलमा चाहिँ खतरा छ। ल
अब यहीँ राख्छ रे यिनीहरू।
धन्न होटेलमै एका बिहान पङ्क्चर हुने सङ्केत। ल अहिले बेलुकाको 7 बजेको छ र अहिले चाहिँ बाहरू सबैलाई चाहिँ यो थारू कल्चरल डान्स देखाउन चाहिँ हामी यहाँ लिएर आएको छौँ।
बजीसम्म आउँछ ल। यहीँबाट जाने नि त हामी।
लिक्विड पनि हालिदिने 2 लिटर।
कति लिक्विड हाल्ने?
लिक्विडको 500 रुपियाँ पर्छ 1 लिटर।
500 महँगो नि मोरा।
हामी बेच्ने मान्छे हो।
हाम्रो चाहिँ एउटा टायर पङ्क्चर भएको थियो, त्यही बनाउन हामी यहाँ आएको थियौँ। सो 1000 रुपियाँमा डिल डन।
ल
हामी चाहिँ त्यो टायर पङ्क्चर बनाउनु छोडेर यहाँ आयो, फर्केर आयो। यहाँ चाहिँ बा तबाहरू फुपूहरू दिदीहरू सबैजना इन्जोय गरिरहेछन्।
यति नै हो।
यसमा पैसा हाल्दैन। सबैले हालिदिन्छ, एउटाले थाहा भयो भने थाहा हुँदैन मान्छेलाई होइन, त्यही भएर हालिदिन्छ। त्यो अब हाम्रो भैली खेलेर आएको त्यो डोको ल्याएर आएको हामी सबैले हालिदिन्छ पैसा।
राख्नुपर्छ।
हालिदियो भने सबैले हालिदिन्छ, हामी
होला सुरु।
ल जाउँ, रमाइलो भयो।
जहिले पनि हुन्छ, तर यस्तो ठाउँमा चाहिँ 20-30वटा चाहिन्छ।
बिहा बिहा गरेको भए।
तपाईँले लिएर खान्छ। आलु र के पठाइदिनु? अलिअलि मासु पठाइदिनु।
नकाट्न।
होइन, एउटा लिएर खाएको।
फेरि भन्नु, होइन, फेरि भन्नु न।
सेकुवा पाकेको छैन, के गर्ने?
ल ठिक छ, अब एकछिनमा पाक्छ होला, अब एकछिनमा पाक्छ होला।
टाइम लाग्ने भयो, टाइम लाग्ने भयो।
ल पाक्दै गर्छ अब।
आज लास्ट हो, अब भोलि सबै आफ्नो।
भोलि यहाँबाट कति बजी जानु?
हामी
बाले यस्तो गर्यो, ड्याडीले यस्तो गर्यो, उस्तो गर्यो भनेको अरे। त्यसले चाहिँ अनि हुँदैन, तिम्रो ड्याडी पनि छैन यहाँ, तिम्रो नागरिकता बन्दैन छोरी त्यो।
सुन्नु न।
पहिला मैले
थेला उ सिजन तापिनु सुयाउले अब सुमाइ ताला।
लिपा।
आज चाहिँ चितवन बसेको तेस्रो दिन र आज चाहिँ हामी चितवनबाट हेटौँडा फर्किन्छौँ अनि हेटौँडाबाट सिस्नेरी हुँदै काठमाडौँ। सो त्यसको भिडियो चाहिँ अर्को भिडियोमा पोस्ट गरौँला। सबैले हेर्नुभएकोमा धन्यवाद। Bye bye.